बाटो आदिमूल बाटो चाहिँ खतरा छ, कता कताबाट आइयो आइयो। जाने बेलामा बाटो पत्ता लाग्छ कि लाग्दैन भन्ने कुरो हो। अब ओइ धन्दै लटेन लुत्त गरेर बुङ बुङ हिँड न हिँड, होइन रहेछ भने फर्किनु फेरि अर्कोतिर खोज्दै जाउँला नि। आदिमूल आइएछ, कता हो बाटो अलमल परिएछ, यही होला जस्तो लाग्यो के अरे। यता हेर्दा देखेछ अहिले चाहिँ यस्तो बनाएछ, सिँढीको बाटो ढलान गर्दै रहेछ। पहिला यस्तो थिएन, पहिला यस्तो पनि थिएन। मन्दिर भएको चाहिँ उहाँ हो। यो चाहिँ पिकनिक खाने ठाउँहरू माथि। यता हेर्दा कहाँ गरे आदिमूल आएको। Okay beautiful. एउटा दुईवटा 3 4 5 6 7 8 9 10 11 13 14। आदिमूलमा चिसो यस्तो कुहिरो लागेको छ। आमामा, मन्दिर चाहिँ बन्द रहेछ के हो? छ खुल्ला छ। यता हेर, दामी देखेको दामी। यताबाट नै आउन मिल्छ, यो बाटो चाहिँ हिँडेर आउने हो। यता यो बाटो चाहिँ यताबाट। मन्दिर भएको चाहिँ उहाँ कुनामा हो। त्यहाँ अर्को मन्दिर पनि बनाएको रहेछ, ठुलो मन्दिर, नयाँ मन्दिर बनाएछ यो चाहिँ हो। भुँडीमा दामी देखेको नि। यो माथिको चाहिँ पिकनिक खाने ठाउँ तपाईँ सक्छ। त्यसो भएको छ। 1700बाट आउन मिल्छ, आउनु मिल्छ। हिँडेर आए पनि भयो, गाडीमा आए पनि भयो। हामीले चाहिँ सरदमहरू ल्याएको छैन, सरदमहरू पाउँछ कि भनेर सरदम किन्न जान लाग्दै हो। यहाँ पसल रहेछ, पहिला थिएन, सायद यहाँ छ कि केही सरदमहरू पाइन्छ कि। कृपया पौडी स्विमिङ तथा अवलोकन भिजिटको लागि शुल्क 50 तिरेर मात्र गेट प्रवेश गर्नुहोला। आदिमूल होमस्टे होमस्टे, धन्यवाद। यो चाहिँ होमस्टे नै बनाएको रहेछ। होमस्टे जान पाइन्छ बस्नु। कहाँ त्यसमा पाइन्छ। यो चाहिँ एउटा होटल रहेछ। अघि म लगाएको यति भिड त छैन, मान्छे छैन, सायद पूजा पनि भएको छैन जस्तो देखिन्छ।
ढोका त ढोका नि खोलेन कि अघि त अलिकति ल्याउँदाखेरि त्यसरी पूजाको बेलामा नहुँदाखेरि के
पूजा गर्ने बेलैमा त्यसो पूजा सुरु हुनै बाँकी छ होला नि। अलिकति झुक्की लागेको छ। यताबाट चाहिँ हिँडेर आउने बाटो हो। हामी चाहिँ त्यहाँ सरदम पाइन्छ क्या भनेर। पानी यता मूल छ नि। चिसो छ एकदम। आम्मामा, पहिरो गएको छ यतातिर त्यस्तै। पहिला यस्तो थिएन, एउटै लेभलको थियो। पछि ढलान गरेर कति धारा, एउटा दुईवटा तिन चार पाँच आठ नौ 10 11 12 13 14 17 18 19 20 कति 20 21 रहेछ। राम्रो देखेछ नि त है। त्यो निलो के, निलो जस्तो है, निलो कि हरियो। पोखरी चाहिँ दुईवटा छ, पहिला एउटा मात्रै थियो, अहिले दुईवटा छ
अनि पाइप हालेको चाहिँ उनीहरूले घरमा लिएर गएको पानी
होला। माछा माछा पहेँलो देख्यो त्यहाँ पहेँलो माछा पाँच छवटा रहेछ यता रहेछ।
दिन्छ अनि माथिपट्टि छ नि, माथि त बाँकी रहेछ नि त पानी।
अहिले त झन् बढी छ होइन।
यो वाल अलि अल्छो बनाउनु पर्ने छ है,
कुन
यसरी फेरि यता यताको बाहिर जानु पाउँछैन नि त।
पहिला मन्दिरमा बल्ल मान्छेहरूको भिड देखिएको छ, रमाइलो भइरहेछ अहिले बल्ल। नत्र त एक्लै हामी दुईजना मात्रै पहिलोचोटि परेवाहरू। यति बजी खोल्ने उति बजी खोल्ने भनेर त लेखेको छैन।
जुत्ता खोलेर जानुपर्छ है अनि
मन्दिरमा पऱ्यो नि त नि।
चिसो।
र जाऊँ न, के भयो र? ए हो, यसो फोटो खिच्नु यसलाई। भाँडामा नुहाउने, कपडा धुने, कार्य नगर्नु होला।
मन्दिर अहिले चाहिँ अलि नयाँ राम्रो भएछ।
सरकारी फोहोरहरू ठिकै ठाउँमा फाल्नु होला। सरसफाइ सभ्यताको प्रतीक हो। माथि उल्लेखित छ। उनीहरूको पेटमा त भुजा मात्रै होला नि यार। बहिनी, बहिनी, छोरी ल्याउ न, छोरी ल्याउ न, म परेवा बोल।
मूर्तिको नयाँ मन्दिर।
होइन, भिडियो गरे कि परेवा उडेको।
पूजा सुरु हुँदैछ भर्खर।
के गर्छ?